पश्चिम एसियामा बढेको सैन्य सङ्घर्ष र तेल आपूर्तिको प्रमुख मार्ग स्ट्रेट अफ हर्मुजको निरन्तर अवरोधका कारण विश्वभरमै आपूर्ति शृङ्खला प्रभावित हुन थालेको छ। युद्धका कारण भारत, पाकिस्तान, जापानसहित एसियाली र युरोपेली मुलुकहरूमा इन्धनमा मूल्य वृद्धि भएको छ भने इन्धन सङ्कटको त्रासका कारण पेट्रोल पम्पहरूमा लामो लाइन लाग्न थालेको छ। केही देशले इन्धन कटौतीको उपाय समेत अपनाउन थालेका छन्।
अमेरिका र इजरायलको आक्रमणपछि पश्चिम एसियाली मुलुकहरूमा इरानको प्रत्याक्रमण र तेल आपूर्तिको प्रमुख मार्ग स्ट्रेट अफ हर्मुजको अवरोधका कारण विश्वभरकै ऊर्जा आपूर्ति शृङ्खला प्रभावित हुन थालेको छ। स्ट्रेट अफ हर्मुज बन्द हुँदा कच्चा तेलको मूल्यमा 25% वृद्धि भएको छ भने स्थितिको सामना गर्न विभिन्न मुलुकहरूले इन्धनको सीमा तोक्नेदेखि कटौतीसम्मका कदम चाल्न थालेका छन्। पाकिस्तान सरकारले पेट्रोल र डिजेलको मूल्यमा 55 रुपियाँले वृद्धि गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। यस्तै इन्धनको प्रयोग घटाउन विद्यालय 2 साताका लागि बन्दको घोषणा गरिएको छ भने सरकारी कार्यालय 4 दिनमा सीमित गरिएको छ। विश्वविद्यालयहरूलाई पनि अनलाइन कक्षा सञ्चालन गर्न भनिएको छ। पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफले टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई स्थिर बनाउन कठिन निर्णय लिएको बताउनु भएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले पनि ऊर्जा बचत र इन्धन प्रयोग घटाउने प्रयासस्वरूप सातामा 4 दिन मात्र सरकारी कार्यालय खोल्ने आदेश कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले सरकारी निकायहरूलाई विद्युत र इन्धन खपत 10देखि 20% सम्म घटाउन निर्देशन दिनुभएको छ। भारतमा पनि प्रशोधन कम्पनीहरू भारतीय आयल कर्पोरेसन, आइओसी, भारत पेट्रोलियम र हिन्दुस्तान पेट्रोलियमले एकसाथ 7%ले मूल्य वृद्धि गरेका छन्। यस्तै इन्धन सङ्कटको त्रासमा पेट्रोल पम्पहरूमा लामो लाइन लाग्न थालेपछि बङ्गलादेशमा कारका लागि दैनिक 10 र मोटरसाइकलका लागि 2 लिटरको सीमा तोकिएको छ। श्रीलङ्कामा इन्धनको मूल्यमा 8% वृद्धि गरिए पनि सरकारले अप्रिलसम्म मौजदात भएको जनाएको छ। यस्तै पोल्यान्डमा पेट्रोल पम्पमा लामो लाइन देखिन थालेको छ भने एक सातामा पेट्रोलको मूल्यमा 14% वृद्धि भएको छ। भियतनाममा पनि इन्धन सङ्कट बढ्दै गएपछि सरकारले जैविक इन्धन र सार्वजनिक यातायात प्रयोगमा जोड दिन आह्वान गरेको छ। थाइल्यान्डमा पनि पेट्रोल पम्पहरूमा लामो लाइन लाग्न थालेपछि सरकारले अनावश्यक भण्डारण नगर्न आह्वान गरेको छ। जापानमा सोमबार इन्धन 25%ले वृद्धि गरिएको छ। यो वृद्धि सन् 2022 यताकै उच्च हो। जापानी प्रधानमन्त्री सनै ताकाइचीले सोमबार संसदमा बोल्दै मूल्यवृद्धिलाई ध्यानमा राख्दै सरकारले आगामी सातादेखि उपयुक्त कदम चालिने प्रतिबद्धता जनाउनु भएको छ। अमेरिकामा पनि इन्धनमा मूल्य वृद्धि भएको छ। पश्चिम अस्ट्रेलियामा किसानहरूलाई डिजेल वितरण सीमित गर्न थालिएको छ। सोमबार आकस्मिक रूपमा बसेको G7 समूहका राष्ट्रहरूको बैठकले पनि इन्धनको मूल्यवृद्धिको सामना गर्न आवश्यक उपाय अपनाउने प्रतिबद्धता जनाएको थियो।
विश्वका कैयन मुलुकमा इन्धन सङ्कट सुरु हुँदा नेपालमा भने तत्काल त्यसको कुनै असर नपर्ने आयल निगमले जनाएको छ। आयल निगमले अहिले स्टोरेज 80देखि 90% स्टक रहेको जनाएको छ। यसअघि सामान्य अवस्थामा 65देखि 70% रहने गरेको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। साथै भारतीय आयल कर्पोरेसनले नेपाललाई निरन्तर तेल दिने जनाएको छ। भारतमा एक दिनमा खपत हुने तेल बराबर नेपालमा एक वर्षमा खपत हुने भएकाले भारतबाट निरन्तर तेल पाउने निगमको आशा छ। त्यसैले आयल निगमले नेपालमा आफ्ना ग्राहकलाई नआत्तिन समेत आग्रह गरेको छ। नेपालबाट खाडी मुलुकतर्फ हुने उडान अवरोध हुँदा हवाई इन्धनको त दैनिक खपत नै घटेको छ। सामान्य अवस्थामा दैनिक 5.5 लाख लिटर इन्धन खपत हुने गरेकोमा अहिले 3.5 लाख मात्रै खपत भइरहेको निगमले जानकारी दिएको छ। अहिले भएको खपत अनुसार हवाई इन्धन 15 दिनका लागि धान्न सकिने मौजदात रहेको छ। पश्चिम एसियामा द्वन्द्व जारी रहँदा सरकारले दूतावासहरूको अनलाइन पोर्टलमा आफ्नो विवरण पेश गरेका 60,000 नेपालीको घर फिर्ती र सुरक्षाका लागि सम्बन्धित मुलुकका दूतावासहरूलाई नै निर्णय लिन निर्देशन दिएको छ। नेपालीहरूको उद्धार र सहजीकरणका लागि गठित संयन्त्रको आज बसेको दोस्रो बैठकले द्वन्द्वको अवस्था हेरी आवश्यक निर्णय लिन निर्देशन दिएको हो।
पश्चिम एसियाली मुलुकमा तनाव जारी रहँदा त्यहाँ रहेका नेपालीको वास्तविक अवस्था बुझ्न साउदी अरब, कतार, कुवेत लगायतका देशका दूतावासले निर्माण गरेको अनलाइन पोर्टलमा झन्डै 60,000ले आफ्नो विवरण भरेका छन्। सरकारले उनीहरूको उद्धार र सुरक्षाका लागि सम्बन्धित देशका दूतावासहरूलाई निर्देशन दिएको छ। उद्धार र सहजीकरणका लागि मङ्गलबार बसेको संयन्त्रको दोस्रो बैठकले द्वन्द्वको अवस्था हेरी निर्णय गर्न दूतावासहरूलाई पुनः निर्देशन दिएको हो।
दूतावासका लागि चाहिने स्रोत कमी हुन नदिने विषयमा पनि छलफल भएको थियो। यस्तै हवाई सेवा नियमित नहुँदासम्म श्रमिकको व्यवस्थापन अस्थायी सेल्टर वा दूतावासमै गर्ने सम्मका विकल्पमा पनि सरकारले अघि सारेको छ। सरकारले समस्यामा परेका नेपालीको उद्धारका लागि गैर आवासीय नेपाली सङ्घ तथा सम्बन्धित मुलुकमा रहेका अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन जस्ता लगायत संस्थासँग समन्वय गरिने पनि जनाएको छ।
उहाँहरूको सुरक्षा र उहाँहरूलाई कुनै अप्ठ्यारो नपरोस् र अप्ठ्यारो परेको खण्डमा कसरी सरकारको तर्फबाट उहाँहरूलाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा सरकार ले चाहिँ काम गरिरहेको अवस्था छ र खास गरेर हामी श्रम मन्त्रालय भएको र धेरै श्रमिकहरू बाहिर रहेको कारणले गर्दाखेरि यसले चाहिँ हामी यस विषयमा चाहिँ निरन्तर सम्पर्कमा, समन्वयमा र गृह कार्यमा रहेको अवस्था छ। अब अहिले तत्कालै सरकारले राहत उद्धार गरिसकेको अवस्था अथवा त्यसरी उद्धार गरेर चाहिँ ल्याएको अवस्था त छैन, तर हामीले त्यहाँको परराष्ट्र मन्त्रालयको नेतृत्वमा परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर हामीले त्यहाँको अवस्थाको चाहिँ मूल्याङ्कन, त्यहाँको अवस्थाको र सबै चाहिँ विश्लेषण गर्ने, हाम्रा चाहिँ ती मुलुकहरूमा रहेका दूतावासहरू, नियोगहरूसँग परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी पनि समन्वयमा छौँ।
पश्चिम एसियामा श्रमिक पठाउने भारत, बङ्गलादेश तथा अन्य मुलुकसँग पनि समन्वय गर्ने विषयमा पनि छलफल भएको छ। बैठकले कतार, कुवेत, साउदी अरेबिया, इजरायल लगायतका द्वन्द्वग्रस्त मुलुकबाट आउने श्रमिकको मागपत्र प्रमाणीकरण रोक्ने तथा नेपालमा अलपत्र परेका विदेशी नागरिकको भिसा निशुल्क थप गर्ने लगायतका निर्णय भएका छन्। 17 लाखभन्दा धेरै नेपाली रहेको पश्चिम एसियामा 11 दिनदेखि जारी युद्ध कहिले सकिन्छ यकिन छैन। मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल स्थित इजरायलका राजदूतले पनि विकसित घटनाक्रमले द्वन्द्व कहिलेसम्म जान्छ भन्न नसकिने बताउनुभयो।
Surface missiles, ballistic missiles. Iran's ballistic capabilities is the main controversial threat posed to Israel and the region by the Islamic Republic. During Operation Rising Lion, the IDF severely degraded Iran's SSM stockpiles and production capabilities. However, in recent months, Iran has been restoring its missiles program focused on extending its operational range and increasing the lethality of its systems.
युद्धको चपेटामा परेका श्रमिकको सुरक्षा र अधिकार सुनिश्चित गर्न विभिन्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनहरूले समेत आह्वान गरेका छन्। उनीहरूले गन्तव्य तथा श्रमिक पठाउने देशका सरकार, रोजगारदातासहित सबैलाई जिम्मेवार हुन अपिल गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।